मेरो स्वास्थ्य बिमा गर्नुभएको छ रामु भाइको हजुरआमा। भोलि एकचोटि मलाई फोन गर्नुहोस् ल रामुले। बिहानै बिहानै म हेरिदिन्छु ल, स्वास्थ्य बिमामा पऱ्यो कि परेन। पऱ्यो भने तपाईँहरूको हो नि अलिअलि मात्र पैसा तिर्नुपर्छ ल। ल ल हिँड। हजुर, सबैजनाको है। अहिले तपाईँले तिर्नु पर्दैन, तपाईँको छोरा बुहारीहरूले तिर्छन् नि, नातिहरूले। बुढाबुढीले किन तिर्नु? तपाईँ अब के हो, सब्जी किन्न हिँड्नुभएको कि डेली आउनुहुन्छ त? डेली आउनुहुन्छ त तपाईँ त हाटमा? किन आउनुभएको, घुम्नु? घुम्नु मात्रै? ए ल ल ल। हो त, हात खुट्टा लागिन्जेल हिँड्नुपर्छ, डुल्नुपर्छ है, खानुपर्छ मिठो मिठो। ल आमा ल। अनि यस्तो वृद्ध वृद्धहरू आउनुहुन्छ। हजुर, हो त। ल हेर्नुहोस् है, नेपाल सरकारको स्वास्थ्य बिमाको के भन्छ केन्द्रीय कार्यालय, शाखा कार्यालय, प्रदेश कार्यालयका हाम्रो सर म्यामहरू, यस्ता वृद्ध वृद्ध बुवा आमाहरू हामीसँग जोडिएका हुन्छन्। हामी भावनात्मक रूपमा काम गर्ने मान्छे हो होइन। हामीलाई काम गर्नको लागि चाहिँ तपाईँहरूले सहज वातावरण बनाइदिनु पर्यो। तसर्थ तपाईँहरूले हामीलाई आन्दोलनमा होमिने खालको वातावरण नबनाइदिनु होला। हामी भनेको एकदम सामाजिक काम गर्ने मान्छे हो। समाजमा रहेर हामीलाई सहज तरिकाले काम गर्ने वातावरण बनाइदिनु हुनुको लागि नेपाल सरकार स्वास्थ्य बिमा बोर्डको प्रधान कार्यालयका सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। जानुभयो हाम्रो आमा, बाई बाई आमा, बाई बाई। हुन्छ हुन्छ, तपाईँ आउनु पर्दैन, नातिहरूलाई फोन गर्न लाउनुहोस् न, बिमामा पऱ्यो कि परेन म हेरिदिन्छु। हजुर हजुर, उहाँहरूको चाहिँ विपन्नको लागि फर्म भर्नु भएको थियो, वडाले तिर्दिने, त्यसको लागि मैले चाहिँ उहाँलाई कुरा राखेको नि त। हजुर दाजु नमस्कार। हेलो हेलो दाजु। हजुर दाजु ठिक छ।